नमस्कार। आज मार्च 19 तारिक बिहिबार। बजार आज 2.30% अर्थात् 64.69 अङ्कले बढेको छ र यो वृद्धिसँगै नेप्से इन्डेक्स उक्लेको छ 2877.03मा। आजको बजारको वृद्धिको प्रकृति कस्तो छ त? बजारमा एकदम फ्रेस बुल स्टार्ट भएको भनेर पनि विश्लेषण हुन थालेको छ। एकातिर यो विश्लेषणसँगै अब कुन स्टक किन्ने होला, कुन सेक्टरले लिड गर्ला भन्ने कुरा पनि छ। होइन, यो त सेलिङ अपर्च्युनिटी हो भनेर भन्नेहरू पनि छन्। अहिलेको सन्दर्भमा कुन एनालिसिस अनुसार चाहिँ हामीले पोर्टफोलियो म्यानेज गर्दा हामीलाई फाइदा हुने सम्भावना छ, यसको म यहाँहरू समक्ष एनालिसिस गर्नेछु आजको भिडियोमा। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आज के कस्ता गतिविधि भयो एकचोटि सरसर्ती निहालौँ है त। 21 अर्बको कारोबार भएको छ। 5 करोड 69 लाख कित्ताको आज कारोबार भयो। आज 11 बजेदेखि 3 बजेसम्म नै बजार बुलिसमय थियो। काहीँ पनि त्यो बुलले चाहिँ च्यालेन्ज फेस गरेको पाइएन। बजार इन्ट्राडेमा हायर हाई हायर लो बनाउँदै नै बजार टुङ्ग्यो। 240वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 22वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने दुईवटाको चाहिँ कुनै पनि परिवर्तन भएन। सेक्टर वाइज हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कमा आज निकै नै उच्च वृद्धि देखिएको छ। कमर्सियल ब्याङ्क यसै पनि लार्ज क्याप सेक्टर, यो 3%ले माथि जाँदा बजार चाहिँ आज एकदम अनस्टपेबल तरिकाको देखिन्थ्यो। डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो वृद्धि भयो। त्यस्तै त्योभन्दा बाहेक लाइफ इन्सुरेन्स अनि हाइड्रो पावरमा पनि 2% भन्दा बढीको वृद्धि हुँदाखेरि बजारमा आज राम्रो उछाल आएको छ। टप गेनरतिर हेर्नुहुन्छ भने corporate development bank, SABBL, RSML, SOHL र HFIN रहेका छन्। टप लुजर्समा भने डिभेन्चरहरू धेरै छ, MSLB एउटा रहेको छ, अर्को चाहिँ यो म्युचुअल फन्ड NSY रहेको छ। टप गेनरपट्टि RSML को खासै अहिलेसम्म टर्नओभर आउन सकेका छैन, 21वटा ट्रेड 770 कित्ता मात्रै कारोबार। त्यस्तै SABBL को भने टर्नओभर बिस्तारै बढ्दो क्रममा छ, 879वटा ट्रेड हुँदाखेरि आज 12,000 कित्ता चाहिँ कारोबार भयो। स्टिल यो चाहिँ लगभग कति छ यसको अहिलेको पब्लिक सेयर 17,23,000 कित्ता हो। यो अहिले ट्रेडमा छ। यो मध्ये पनि केही त लक होला कर्मचारी लगायतको, म्युचुअल फन्ड लगायतको। तसर्थ अझै केही भोल्युम आउन बाँकी जस्तो चाहिँ यसमा पनि देखिन्छ। कपाल अफ सर्किट यसमा पनि हामी आशा चाहिँ गर्न सक्छौँ। तथापि एकदम चनाखो भएर हेरिराख्नु चाहिँ पर्छ अबको एक दिन दुई दिनतिर है। यो दुईटा आइपिओबाट आएको नयाँ कम्पनी भएको हुनाले यिनीहरूमा मैले छुट्टै पेजमा लगेर एनालिसिस गरेँ। NGPL, NHPC, Ridi, AKJCL र अपरमा चाहिँ टर्नओभर धेरै छ। 1,91,000 ट्रान्जेक्सन, 342वटा स्क्रिप्ट्सको कारोबार। आजको बजारपछि जनरल पब्लिकको पोर्टफोलियो उक्लेको छ 16 खर्ब 62 अर्ब। समग्र मार्केट क्यापिटलाइजेसन उक्लेको छ 48 खर्ब 76 अर्बमा। यो आजको बजारको मोटामोटी गतिविधि भयो। आज फ्लोरसिट एनालिसिस एकचोटि सरसर्ती निहाल्न चाहन्छु। आज ठुला ब्रोकर हाउसमा चाहिँ किन्ने बारे बढी ध्यान दिइयो कि बेच्ने बारे ध्यान दिइयो भन्ने कुरा। आज 19 तारिकको दिन हेर्नुहुन्छ भने आज 58 नम्बर ब्रोकरबाट चाहिँ ज्यादा किनिएको छ। 1.18 रेसियोमा 34बाट चाहिँ ज्यादा बेचिएको छ। 44, 49 अनि 77बाट चाहिँ किनिएको छ। त्यस्तै 42बाट पनि किनिएको छ। 45बाट बेचिएको बढी छ भने 48बाट किनिएको बढी छ। भनेपछि अधिकांश ठुला ब्रोकर हाउसमा चाहिँ किन्ने बारे नै ध्यान दियो। यो हिसाबले चाहिँ आजको वृद्धिमा केही इन्स्टिट्युसनल ठुला लगानीकर्ताहरूको पनि इन्ट्री भएको हामी चाहिँ अनुमान गर्न सक्छौँ। अब टेक्निकल एनालिसिसतिर यहाँहरूलाई लग्न चाहन्छु। चार्ट हेरौँ है त। आजको क्यान्डलबाटै सुरु गरौँ। एकदम राम्रो पोजिटिभ क्यान्डल बनेको छ जसमा तलबाट भोल्युमको पनि साथ छ। एभरेज भोल्युमभन्दा निकै नै राम्रो भोल्युम चाहिँ बजारले रिसेन्ट टाइममा प्राप्त गरिराखेको हामीले अवगतै छ हामीलाई।
यदि मुभिङ एभरेज 20 डेजको हेर्नुहुन्छ भने पनि मुभिङ एभरेजबाट मुभिङ एभरेजलाई बिट गर्दै माथितिर गइराखेको छ। आजको भोल्युम र विगत केही हप्तादेखिको भोल्युम पनि हामी एभरेजभन्दा चाहिँ माथि नै पाउन सक्छौँ। आजको क्यान्डल र भोल्युमपछि अब जोनहरूको एनालिसिस गर्नतिर लागौँ। बजारको अब महत्त्वपूर्ण सपोर्टको जोन अब तल खिचिराख्न परेन। यही बिन्दु 2790 नै एउटा महत्त्वपूर्ण सपोर्टको रूपमा रहेको छ। बजार हायर लोबाटै बढ्न थाल्यो भनेपछि यसलाई अब हामी सर्लक्कै हायर लो भन्न सक्छौँ। यहाँ अब डाउट रहेन यो हायर लो हो भन्नलाई है, किनभने जब बजारले पहिलाको लोभन्दा माथिबाटै बाई प्रेसर दिन थाल्छ त्यहाँ एउटा ट्रफ हामी अब्जर्भ गर्न सक्छौँ। यो क्लोजिङ प्राइसको बेसिसमा त क्लियर कट एउटा माइनर डब्लु पनि देखिन्छ। त्यो हिसाबले अब जब हायर लोबाटै बजार बढ्न थाल्छ भनेपछि त्यसको प्रेसर चाहिँ रेसिस्टेन्सतिरै पर्छ, रेसिस्टेन्स ब्रेक हुने चान्सेस हुन्छ। त्यो भएको हुनाले हामीले एउटा ठुलो रेसिस्टेन्स यसैलाई मान्छौँ। फेरि पनि म क्यान्डलमा फर्केँ, एउटा ठुलो रेसिस्टेन्स यसैलाई मान्छौँ, त्योभन्दा माथिको रेसिस्टेन्स चाहिँ यसलाई मान्छौँ। अब रेसिस्टेन्समा डेफिनेटली बुलिसले केही च्यालेन्ज पाउँछ, मलाई लाग्छ कि त्यो इन्ट्राडे भित्रै सल्टिन सक्छ। आजको बजारको मुभ हेर्दा त्यो हामी अनुमान चाहिँ गर्न सक्छौँ। ल, अब यो चारैवटा perspective, candle, volume, support, resistance, यो पर्सपेक्टिभबाट बजारको पोजिटिभ एनालिसिस भयो। इन्डिकेटर पनि अब्जर्भ गरौँ। आरएसआई ट्रेन्डिङ जोनमा छ 68मा। एमएसिडीको दुवै लाइनहरू, एमएसिडी लाइन पनि सिग्नल लाइन पनि पोजिटिभ एरियामा छ। बाई क्रसओभर पनि पोजिटिभ एरियाभन्दा माथि नै छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छाडेर बजार केही तल आएको थियो, पुनः अप्पर ब्यान्डतिर चाहिँ बजार प्रवेश गर्न थालिसकेको चाहिँ हामी यहाँ देख्न सक्छौँ। यति भइसकेपछि अहिलेको लागि सर्ट टर्मलाई बजार बुल लाई शङ्का रहेन हैन। प्राइस एक्सनले भ्यालिड गरुन्जेल हामी चाहिँ अब तबसम्म बियरिस हुँदैनौँ जबसम्म बजारले यो 2780देखि 90को जोन तोड्दैन, तबसम्म हामी बुलिस हुन्छौँ। जब हाम्रो एनालिसिस बुलिस हुन्छ भनेपछि पोर्टफोलियोमा त के एक्सन लिनु पर्ला त? बाई गर्ने प्लान भए अगाडि बढाउनु पर्यो। हरेक वृद्धिलाई डाउट गरेर ए घटिहाल्छ नि भनेर वेट गर्नु अलिकति रिस्की हुनसक्छ। सेल गर्ने प्लान छ भने बढ्दा बढ्दै किन बेच्नु, लोवर लो बन्न दिउँ अनि बेचाउन भन्ने थिङ्किङ राख्नु पर्यो। यसरी चाहिँ हामी यो वृद्धि र हाम्रो पोर्टफोलियो म्यानेजमेन्टलाई चाहिँ ब्यालेन्स गर्छौँ है। विकली टाइम फ्रेमको कुरा गर्नुपर्दा विकली टाइम फ्रेममा पनि बजार बुलिस छ, निकै नै राम्रो प्याटर्न छ। विकली, यो मन्थली खोलेछु, विकली हेरौँ एकचोटि। विकलीमा पनि निकै नै राम्रो बुलिस छ। एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भएको पनि हामी यहाँबाट सजिलै देख्न सक्छौँ। यो चाहिँ विकली टाइम फ्रेम पनि निकै नै आशा लाग्दो छ। मन्थली टाइम फ्रेम पनि अब भने मन्थली टाइम फ्रेममा जुन अब मेरो एनालिसिसमा फर्क्यौँ, मेरो पुरानो एनालिसिस के मेरो एउटा यहाँबाट सेलिङ आए सँगसँगै बजार मिड टर्मलाई केही सुस्ताउन सक्छ। यहाँबाट यो नेगेटिभ क्रस ओभर पनि एउटा डाउन ट्रेन्डकै सङ्केत हो, तर धेरै ठुलो बढेर आएको होइन। अल टाइम हाईबाट तपाईँको त्यो नेगेटिभ क्रस आएको होइन। अनि यो लोवर ब्रेकआउट जुन भएको थियो नि हो, त्यसपछि केही रिस्क म्यानेजमेन्टको पर्सपेक्टिभबाट अब अलिकति बुलमाथि डाउट गर्दै जुन एनालिसिस थियो त्यो इन्भ्यालिड हुँदै अब त्यो चाहिँ एउटा स्टप लस हन्टिङ थियो। त्यहाँबाट चाहिँ लगानीकर्ताहरूको यहाँबाट के भयो त एउटा पुनः स्टप लस हिट भयो सेलरहरूको भनेर हामी त्यो अब बुलिस एनालिसिसमा चाहिँ हामी फर्किन सक्छौँ। यो बुलिस फ्ल्याग प्याटर्नको जुन एनालिसिस थियो यहाँबाट यो बुलिस फ्ल्याग प्याटर्नमा चाहिँ तपाईँको बजार प्रवेश पाएको छ। अब हेरौँ, अब मन्थली टाइम फ्रेम हो, 19 मार्च छ। यो पनि भोलि धागोमा कन्भर्ट भयो भने त स्टिल यो बाई सिग्नलको जुन तयारी गरेको छ त्यो पोस्टपोन होला। तर सङ्केत यही छ कि बजारले चाहिँ इभन लङ्गर टाइम फ्रेमको जुन त्यो नेगेटिभ सिग्नल थियो त्यसलाई पनि बिट गर्दै अब अगाडि बढ्दैछ। हामी अब सेलरहरू जसरी बायरहरू चाहिँ अलिकति ढुक्कसँग होल्ड गर्न सक्छन्, सेलरहरूले ब्याङ्कमा क्यास चाहिँ अलिक ढुक्कसँग होल्ड गर्न नपाउने हुन् कि भन्ने चाहिँ मलाई डाउट लागिरहेछ। तसर्थ यदि तपाईँ सेल गरेर बस्नुभएको छ भने चाहिँ हरेक वृद्धिलाई चाहिँ तपाईँ नर्मल हो नर्मल हो भनेर बस्नुभन्दा रिस्क त आखिर बजारमा लिनै छ होइन। कुन रिस्क बेटर हुन्छ भन्दा खरिदको रिस्क बेटर हुन्छ भन्ने चाहिँ एनालिसिस चाहिँ त्यो एनालिसिसमा चाहिँ म फर्किएँ। सबै एनालिसिस प्राइस एक्सनको बेसिसमा हो होइन। हिजो लोवर लो बन्दै गएर गरेका जुन सेलिङमा पनि केही रिवार्ड हुनसक्छ भन्ने एनालिसिस होइन, अलिकति सेलिङ चाहिँ अहिलेको लागि चाहिँ एउटा एक्सन हुनसक्छ भन्ने एनालिसिस लोवर लो बन्दै जाँदा गरेका एनालिसिसहरू चाहिँ इन्भ्यालिड हुँदै प्राइसले के भन्छ, हायर हाई बनाउँदै गएपछि चाहिँ त्यसलाई फेरि हामी बाइङमा कन्भर्ट गर्नुपर्छ भन्ने एनालिसिसमा चाहिँ हामी रिटर्न हुनुपर्छ, हामी फ्लेक्जिबल हुनुपर्छ, हामी त्यसमा डाइनामिक हुनुपर्छ होइन। त्यसरी चाहिँ हामी कुरा बुझ्नु पर्यो है। अहिले प्राइसले के देखाइरहेछ? हायर हाई पनि देखाइरहेछ, हायर लो पनि देखाइरहेछ, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा छ, आरएसआई ले राम्रो ट्रेन्ड दिइरहेछ, प्राइससँग कन्भर्जेन्स देखाइरहेछ भने यहाँ बुलिस नै देखिन्छ भन्ने कुरा डाउट छैन है त। साइडवेजको बजार हो। अब यसले सप्लाई जोनमा कस्तो रियाक्ट गर्छ हेरौँ। यो 3000को लेभलमा र भोलिको बजार, भोलिको होइन आइतबारको बजार एउटा केही च्यालेन्जिङ हुनसक्छ, त्यसलाई बिट गरेर अगाडि बढ्ने चान्सेस छ। यदि हायर हाई नबनिकन धागावाला क्यान्डल बन्यो भने मात्रै हामी चाहिँ यो वृद्धिमा केही प्रफिट बुक गर्न सक्छौँ कि भनेर सोच्ने हो। हस् त, आजको लागि यो एनालिसिस यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।